नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ जी नेपाल युट्युब च्यानलमा। तपाईहरुको मायाले छोटो समयमा अत्याधिक रुचाइएको यस जी नेपालमा तपाई यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी जानकारीको सिलसिलामा एउटा फरक विषयलाई लिएर आएका छौँ। एउटा यस्तो चराको विषयमा कुरा गर्न चाहन्छौँ जुन चरा जमिनमा कहिल्यै पनि टेक्दैन। परेवा जस्तै देखिने यो सुन्दर चरा कति राम्रो छ। हलुका हरियो पहेँलो रङको हुने भएकोले यसलाई हरियो चरा तथा अंग्रेजीमा ग्रीन पिजन भनिन्छ। नेपालमा पनि पाइने यो चरा भारत, श्रीलंका, बंगलादेश, पाकिस्तान तथा कम्बोडिया र चीनमा पनि देख्न सकिन्छ। यो ट्रेरन फेओनीकोप्टेरा प्रजातिको चरा हो। दुर्लभ प्रजातिमा सूचीकृत यसको मासु नरम हुन्छ, त्यसैले यसको शिकार धेरै हुने गरेको छ। यसको आवाज बिस्तारै सिटी बजाउँदा निस्किएको जस्तो मधुर सुनिन्छ। कहिले पनि यसले जमिनमा टेक्दैन। यदि कुनै बा'ध्यात्मक कारणले जमिनमा टेक्नुपर्ने भएमा आफ्नो खुट्टामा काठको टु'क्रा वा रुखको सानो हाँगाको टु'क्रालाई च्यापेर मात्र भुइँमा आउँदछ। यतिसम्म कि यो चरा पानी पिउनका लागि पनि जमिनमा आउँदैन। रुखको पातमा जमेको वा शीत परेको ठाउँमा गएर यसले आफ्नो प्यास मेटाउँछ। त्यसैले यो जातको चरा सदाबहार जंगलमा बस्न रुचाउँछन्। यो चराको आयु लगभग 26 वर्षको हुन्छ। अल्गा अल्गा पीपल तथा बरका रुखमा गुँड बनाएर बस्न रुचाउने यो चरालाई घना जंगल मनपर्छ। यो पूर्णतः शाकाहारी चरा हो। यसले फलफूल तथा टुसा उम्रिएका बिउहरू खान्छन्। पाकेको फल खान पाउँदा असाध्यै खुसी हुन्छ। त्यस्तो फल भेटियो भने खुसी भएर आफ्नो विभिन्न कला देखाउँदै खाने गर्दछ। यो चरा लजालु स्वभावको हुन्छ। मानिसलाई देख्यो भने लजाएर लुक्न खोज्दछ। यदि लुक्न सकेन भने पनि आफ्नो चुच्चो लुकाउन खोज्दछ। यसले आफ्नो जीवनकालमा एउटा मात्रै साथी बनाउँछ र त्यसैसँग जीवन कटाउँछ। यो एक सामाजिक चरो हो। समूहमा बस्न रुचाउने यिनीहरूको हुल 5 देखि 10 वटाको हुन्छ। यिनीहरू प्राय समूहमै उड्छन्। यिनीहरूको प्रजनन समय चैत महिनादेखि जेठसम्म हुन्छ। एक पटकमा यसले एक वा दुईवटा अन्डा दिन्छ। अन्डाको बालेपोथी दुवैले स्याहार गर्दछन्। तपाईले यस चरोलाई कतै देख्नु भएको छ भने कृपया कमेन्टमा भन्न नभुल्नुहोला। हामी जी नेपालमा सत्य तथ्य घटना साथै रोचक जानकारीहरू लिएर आउँछौँ। हाम्रो अन्य थप भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला।